चिसो पानी, कलकल बग्ने चिसो पानी है।
कतिवटा 10वटा अरू दिन्छन् उहाँ, उनीहरूले त आफ्नो पेटको लागि हामीले
कस्तो राम्रो बिक्री हुँदो रहेछ यहाँनिर। ल हेर्नु है, लिची मकै, लिची अनि मकै। यहाँ मकै पखिए दिदीका बिचरा। अहिले यो चाहिँ सिजन मकै र लिचीको निकै राम्रो बिक्री हुँदो रहेछ।
ए पानीमा त्यो ल ऋणीको त आफ्ना हजुर हेर्नु नि, उहाँहरू झन्
केही छैन, ठिक छ। हामीले नि लिची किन्यौँ यहाँनिर, लिची अनि मकै यतातिर। अब चाहिँ हामी एकैछिनमा हामी हिँड्नेछौँ।
नगर्नु न। मेरो छोरी
भयो, केही भएन। यता दिदी आउँछ नि त।
कसो मकै हो?
पख्नु पख्नु। उहाँ दिदी लिचीको पैसा।
लिची पनि हो।
हजुर हजुर, लिची यहाँ राख।
कहाँ छ लिची? लाने हो। ए लिची र मकैको अरू चाहिने होला नि।
लौ न, यो अर्को
होइन होइन, लिची मकै अन्त ल्याइयो।
ए लौ लिचीको पैसा लौ अर्के कसले दिएको यो लिची?
आउनुहुन्छ हुन्छ नानी।
म जानु मान्छे ल्याउनु। ए कमला, कसको लिची? किन नसमाएको त पैसा?
यहाँ यतातिर छोरी हुनुहुन्थ्यो नि त।
धेरै बेच्नलाई बेचेको समय होला।
अँ, बिक्री मजाले हुँदो रहेछ।
हजुर हुन्छ।
यो ब्यागमा राख्नु पर्ने हो। ए
ल जानु त असीमा लिएर आउनु, यहीँबाट लर, यहीँबाट लर गहन हजुर, यहीँबाट लर गहन, यहीँबाट लर गहन हजुर, यहीँबाट लर गहन, यहीँबाट, यहीँका लर गहन।
ल्याइया।
घर किनेर लिएर गएर उहाँलाई बेचे नि तिनले पुटेरीलाई।
अँ
सीमा हामीलाई थाहा छैन क्या कति लगन भन्ने कुरो।
अँ, कस्तो मजाले शीतल रहेछ यहाँनिर।
ती शीतल हेर्नु त आज त आनन्द छ नि क्या हामी।
अनि ठिकै छ, जाने हो। यो यता बाटो कहिले खुल्छ दिदी? यता बाटो कहिलेदेखि खुल्छ?
माथि त हेर्नु बुट्टा काटे, बुट्टा काटेपछि त हामी त टन्ट पुरी घाममा हेर्नु बाटो बुट्टा काटे।
यो बाटो खास यता छोटो छ कि यताबाट छोटो छ? छोटो छ, छोटो। यो ठ्याक्कै यहाँनिर के भन्छ अरे दिदी?
हजुर यो ठाउँलाई कुँडा पानी, हजुर रेडीको कुँडा पानी,
यो ठाउँलाई के भन्छ अरे? कुँडा पानी, रिडीदेखि मासतिर। हजुर, यो चाहिँ रानी महल जाने अनि यता के भन्छ जोर्तीतिर जानेको।
जोड्दै जाने हुँदै हुँदै बाटो यहाँ कुँडा पानी।
हजुर, यहाँ चोक यहाँनिर चाहिँ मजाको ठाउँ रहेछ।
कमलास
हुन्छ नि, किन हुँदैन, हुन्छ होला है, टन्नै बिक्छ
कति बिचरा के छ भने यहाँ हाम्रो 7 बजीसम्म काम गर्छ नि, 7 बजीसम्म सरहरू बस्नुहुन्छ, त्यहाँदेखि सरहरूले बस्नु
हो। ए
कहाँबाट बुत्ता रहन्छ गाडी, सरहरू उल्टी बस्नुहुन्छ नि त।
अहिले चाहिँ हामी यो रिडीदेखि मासतिर कुँडापानी भन्दो रहेछ, रानी महल जाने बाटो अनि यतातिर अर्को यो जोर्तीतिर जाने बाटोको चोकमा छौँ। यहाँनिर चाहिँ शीतल छहारी छ, ठुला ठुला आँपहरू छन्। यसको फेदमा चाहिँ हामी देख्न सक्छौँ निकै मकै अनि लिची चाहिँ धेरै बिक्री भएको हामी देख्न सक्यौँ होइन। मजाले बिक्री हुन्छ अरे रातिसम्म। हामी पनि थोरै लिची अनि मकै लिएर अब घरतर्फ लाग्दैछौँ है त।